नमस्ते सबैलाई। आजको भिडियोमा हामीले दैनिक जीवनमा बोलिने सरल जापानी वाक्यहरूबाट कसरी प्रश्न गर्ने र उत्तर दिने भन्ने कुराहरू चाहिँ सिक्नेछौँ। यी वाक्यहरूले तपाईको जापानी दैनिक जीवनमा कुराकानीलाई सहज र प्रभावकारी बनाउन मद्दत गर्नेछ। सुन्दै, सम्झँदै, अभ्यास गर्दै सिक्ने कोसिस गर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ हिसासिबुरी। हिसासिबुरी भनेको चाहिँ धेरै समयपछि भेट हुँदा बोलिन्छ है। धेरै समयपछि भेट हुँदा चाहिँ हिसासिबुरी भनेर चाहिँ बोलिन्छ है। हिसासिबुरी भनेको चाहिँ धेरै समयपछि भेट हुँदा चाहिँ बोलिन्छ है। हिसासिबुरी भनेर चाहिँ बोलिन्छ। त्यसपछि अर्को छ हिसासिबुरी है। हिसासिबुरी नै यसको रिप्लाई पनि के हुन्छ त? हिसासिबुरी नै हुन्छ। धेरै समयपछि भेट हुँदा चाहिँ हिसासिबुरी है, लङ टाइम नो सी भने जस्तै हिसासिबुरी भनेको चाहिँ धेरै समयपछि भेट हुँदा चाहिँ प्रयोग गरिन्छ। त्यसको रिप्लाईमा पनि हिसासिबुरी नै भनिन्छ है। अर्को छ कि तपाईँको हालसालै कस्तो छ है, तपाईँको हालसालको खबर चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने साइकिन दौदेशका भनेर चाहिँ भनिन्छ है। साइकिन दौदेशका भनेर चाहिँ भनिन्छ है। तपाईँको हालसालै खबर है, अहिलेको खबर चाहिँ कस्तो छ भनेर सोध्नु पर्यो भने साइकिन दौदेशका भनेर चाहिँ भन्नुपर्छ है। तपाईँको हालसालै खबर चाहिँ कस्तो छ, हालसालै कस्तो छ भनेर सोध्नु पर्यो भने साइकिन दौदेशका भनेर चाहिँ भन्नुपर्छ है। साइकिन दौदेशका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि व्यस्त छु तर ठिक छु भन्नु पर्यो है। व्यस्त छु तर ठिक छु भन्नु पर्यो भने इसोगासी देशका गेन्की देश भनेर चाहिँ भन्नु पर्यो है। इसोगासी देशका गेन्की देश भनेर चाहिँ भन्नु पर्यो है। इसोगासी देशका गेन्की देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ व्यस्त छु तर ठिक छु भनेर चाहिँ भनेको है। व्यस्त छु तर ठिक छु भनेर चाहिँ भनेको। साइकिन दौदेशका भनेको चाहिँ कि तपाईँको हालसालै कस्तो छ, तपाईँको हालसालै चाहिँ कस्तो छ भनेर चाहिँ सोधेको हो। अनि व्यस्त छु तर ठिक छु भन्नु पर्यो भने चाहिँ इसोगासी देशका गेन्की देश भनेर चाहिँ भन्नु पर्यो है। इसोगासी देशका गेन्की देश भनेर चाहिँ भन्नु पर्यो। अर्को छ हामी कहाँ जाँदैछौँ। हामी कहाँ जाँदैछौँ भन्नु पर्यो भने दोकोनी किमास्का भनेर चाहिँ भन्नुपर्छ है। दोकोनी इकिमास्का भनेर चाहिँ भन्नुपर्छ। यो दोकोनी किमास्का भनेको चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ सोधेको है। हामी कहाँ जाँदैछौँ भनेर चाहिँ सोधेको हो दोकोनी इकिमास्का है। दोकोनी इकिमास्का भनेको चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ सोधेको हो। त्यसपछि क्याफेमा जाउँ भनेर भन्नु पर्यो है। क्याफेमा जाउँ भन्नु पर्यो भने काफुएनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। काफुएनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो है। काफुएनी इकिमास्यौ भनेको चाहिँ क्याफेमा जाउँ भनेर चाहिँ भनेको है। सँगै क्याफेमा जाउँ भनेर चाहिँ भनेको है। काफुएनी इकिमास्यौ भनेको चाहिँ क्याफेमा जाउँ भनेर चाहिँ भनेको है। दोकोनी इकिमास्का भनेको चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ सोधेको हो है। दोकोनी इकिमास्का भनेको चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भनेको हो। अनि काफुएनी इकिमास्यौ भनेको चाहिँ क्याफेमा जाउँ भनेर चाहिँ भनेको हो। काफुएनी इकिमास्यौ भनेको चाहिँ क्याफेमा जाउँ भनेर चाहिँ भनेको हो। त्यसपछि अर्को छ के खाने है। के खाने भनेर सोध्नु पर्यो भने नानी हो ताबेमास्का भनेर चाहिँ भन्नुपर्छ है। नानी हो ताबेमास्का भनेर चाहिँ भन्नुपर्छ है। नानी हो ताबेमास्का यो भनेको चाहिँ के खाने भनेर चाहिँ सोधेको हो है। के खाने भनेर चाहिँ सोधेको हो नानी हो ताबेमास्का है। नानी हो ताबेमास्का भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि उत्तरमा मलाई रामेन खान मन छ भनेर भन्नु पर्यो है। मलाई रामेन खान मन छ भन्नु पर्यो भने रामेन हो ताबेताई देश भनेर चाहिँ भन्नु पर्यो है। रामेन हो ताबेताई देश भनेर चाहिँ भन्नु पर्यो। रामेन हो ताबेताई देश भनेर चाहिँ भन्नुपर्छ है। नानी हो ताबेमास्का भनेको चाहिँ के खाने भनेर सोधेको हो। नानी हो ताबेमास्का भनेको चाहिँ के खाने भनेर सोधेको हो। रामेन हो ताबेताई देश भनेको चाहिँ मलाई रामेन खान मन छ भनेर चाहिँ भनेको हो है। रामेन हो ताबेताई देश भनेको चाहिँ मलाई रामेन खान मन छ भनेर चाहिँ भनेको हो। अर्को छ तपाईँलाई कति समय फुर्सद छ। तपाईँलाई कति समय फुर्सद छ भनेर सोध्नु पर्यो भने इकुझिकान आइतैमास्का भनेर चाहिँ भन्न सकिन्छ है। इकुझिकान आइतैमास्का भनेर चाहिँ भन्न सकिन्छ है। इकुझिकान आइतैमास्का भनेको चाहिँ के हो त? तपाईँलाई कति समय फुर्सद छ भनेर चाहिँ सोधेको हो है। तपाईँलाई कति समय फुर्सद छ भनेर चाहिँ सोधेको हो इकुझिकान आइतैमास्का। के भन्नु पर्यो त? इकुझिकान आइतैमास्का भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ तपाईँलाई कति समय फुर्सद छ भनेर चाहिँ सोधेको हो। त्यसपछि करिब 2 घन्टा भनेर भन्नु पर्यो है। करिब 2 घन्टा भन्नु पर्यो भने निजिकान गुराइदेश भनेर चाहिँ भन्नु पर्यो है। निजिकान गुराइदेश भनेर चाहिँ भन्नु पर्यो है। करिब 2 घन्टा फुर्सद छ है। करिब 2 घन्टा भन्नु पर्यो भने चाहिँ निजिकान गुराइदेश भनेर चाहिँ भन्नु पर्यो है। इकुजिकान आइतैमास्का भनेको चाहिँ तपाईँलाई कति समय फुर्सद छ भनेर चाहिँ सोधेको हो है। इकुजिकान आइतैमास्का भनेको चाहिँ तपाईँलाई कति समय फुर्सद छ भनेर चाहिँ सोधेको हो। अनि निजिकान गुराइदेश है, निजिकान गुराइदेश भनेको चाहिँ करिब 2 घन्टा भनेर चाहिँ भनेको हो है। करिब 2 घन्टा भनेर चाहिँ भनेको निजिकान गुराइदेश। अर्को छ आज रमाइलो भयो। आज रमाइलो भयो भन्नु पर्यो भने केउवा तानो सिकाता देश, केउवा कानो सिकाता देश भनेर चाहिँ भन्नु पर्यो। केउवा तानो सिकाता देश भनेर चाहिँ भन्नु पर्यो है। केउवा तानो सिकाता देश भनेको चाहिँ आज रमाइलो भयो भनेर चाहिँ भनेको हो। केउवा तानो सिकाता देश भनेर चाहिँ भन्नु पर्यो है। केउवा तानो सिकाता देश भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ आज रमाइलो भयो भनेर चाहिँ भनेको है, आज रमाइलो भयो भनेर चाहिँ भनेको। त्यसपछि हो धेरै मजा आयो, हो धेरै मजा आयो भन्नु पर्यो भने चाहिँ हाई तोतेमो तानोसिकाता देश भनेर चाहिँ भन्नु पर्यो। हाई तोतेमो तानोसिकाता देश भनेको चाहिँ हो धेरै मजा आयो भनेर चाहिँ भनेको है। हाई तोतेमो तानोसिकाता देश भनेको चाहिँ हो धेरै मजा आयो, धेरै मजा आयो भनेर चाहिँ भनेको। आज रमाइलो भयो भन्नको लागि चाहिँ के वा तानोसिकाता देश भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि हो धेरै मजा आयो, हो धेरै मजा आयो भन्नु पर्यो भने चाहिँ हाइतोतेमो तानोसिकाता देश भनेर चाहिँ भन्नु पर्यो है। हाइतोतेमो तानोसिकाता देश भनेर चाहिँ भन्नु पर्यो, हो धेरै मजा आयो भनेर चाहिँ भनेको हो। अर्को छ के भोलि पनि तपाईँ फुर्सद हुनुहुन्छ, के भोलि पनि तपाईँ फुर्सद हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आसितामो हिमा देशका, आसितामो हिमा देशका है, आसितामो हिमा देशका भनेर चाहिँ भन्नु पर्यो है। आसितामो हिमा देशका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ के भोलि पनि तपाईँ फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको है। के भोलि पनि तपाईँ फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको हो। आसितामो हिमा देशका है, आसितामो हिमा देशका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि हो फुर्सद छ भनेर भन्नु पर्यो है। हो फुर्सद छ भन्नको लागि चाहिँ हाई आइतैमास भनेर चाहिँ भन्न सकिन्छ। हाई आइतैमास भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ हो फुर्सद छ भनेर चाहिँ भनेको है। हो फुर्सद छ भनेर चाहिँ भनेको। के भोलि पनि तपाईँ फुर्सद हुनुहुन्छ भन्नु पर्यो भने आसितेमो हिमा देशका भनेर चाहिँ भन्नुपर्छ है। आसितेमो हिमा देशका भनेर चाहिँ भन्नुपर्छ। त्यसपछि हाई आइतैमास भनेको चाहिँ हो फुर्सद छ भनेर चाहिँ भनेको। हाई आइतैमास भनेको चाहिँ हो फुर्सद छ भनेर चाहिँ भनेको। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्। आसितेमो हिमा देशका भनेको चाहिँ के भोलि पनि तपाईँ फुर्सद हुनुहुन्छ भनेर चाहिँ सोधेको। त्यसपछि हाई आइतैमास भनेको चाहिँ हो फुर्सद छ भनेर चाहिँ भनेको। अर्को छ के हामी फिल्म हेर्न जान्छौँ, के हामी फिल्म हेर्न जान्छौँ भन्नु पर्यो भने एगा हो मिमासेनका भनेर चाहिँ सोध्नुपर्छ है। एगा हो मिमासेनका भनेर चाहिँ भन्नु पर्यो है। एगा हो मिमासेनका भनेको चाहिँ के हामी फिल्म हेर्न जान्छौँ भनेर चाहिँ भनेको हो है। के हामी फिल्म हेर्न जान्छौँ भनेर चाहिँ प्रश्न गरेको हो। त्यसपछि हाई इकिमास्यो भनेको चाहिँ हो जाउँ भनेर चाहिँ भनेको है। हाई इकिमास्यो भनेको चाहिँ हो जाउँ भनेर चाहिँ भनेको हो। जाउँ भन्नको लागि चाहिँ के भन्ने रहेछ? हाई इकिमास्यो, हाई इकिमास्यो भनेर चाहिँ भन्नु पर्यो। एगाओ मिमासेनका भनेको चाहिँ के हामी फिल्म हेर्न जान्छौँ भनेर चाहिँ सोधेको है। एगाओ मिमासेनका भनेको चाहिँ के हामी फिल्म हेर्न जान्छौँ भनेर चाहिँ सोधेको। त्यसपछि हाई इकिमास्यो भनेको चाहिँ हो जाउँ भनेर चाहिँ भनेको। त्यसपछि कुन फिल्म हेर्ने है, कुन फिल्म हेर्ने भनेर सोध्नको लागि चाहिँ नानी हो मिताई देशका भनेर चाहिँ भन्न सकिन्छ है। नानी हो मिताई देशका भनेर चाहिँ भन्न सकिन्छ है। कुन फिल्म हेर्ने भन्नको लागि चाहिँ नानी हो मिताई देशका भनेर चाहिँ भन्न सकिन्छ है। बुझ्नु भएको छ? कुन फिल्म हेर्ने भन्नको लागि चाहिँ के भन्नु पर्यो त? नानी हो मिताई देशका है, नानी हो मिताई देशका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि मलाई एक्सन फिल्म चाहिँ हेर्न मन छ है। मलाई चाहिँ के त एक्सन फिल्म मनपर्छ भनेर भन्नु पर्यो है। मलाई एक्सन फिल्म मनपर्छ भन्नु पर्यो भने आकुस्योन एगा हो मिताई देश भनेर चाहिँ भन्नु पर्यो है। आकुस्योन एगा हो मिताई देश भनेर चाहिँ भन्नु पर्यो। मलाई एक्सन फिल्म मनपर्छ भन्नु पर्यो भने के भन्ने रहेछ त? आकुस्योन एगा हो मिताई देश भनेर चाहिँ भन्नु पर्यो। बुझ्नु भएको छ? फेरि एकचोटि सुन्नुहोस्, आकुस्योन एगा हो मिताई देश भनेर चाहिँ भन्नु पर्यो। कुन फिल्म हेर्ने भनेर सोध्नु पर्यो भने चाहिँ नानी हो मिताई देशका भनेर भन्नु पर्यो। त्यसपछि मलाई एक्सन फिल्म मनपर्छ भन्नु पर्यो भने चाहिँ आकुस्योन एगा हो मिताई देश भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि तपाईँ के पिउन चाहनुहुन्छ, तपाईँ के पिउन चाहनुहुन्छ भनेर भन्नु पर्यो भने नानी हो नोमिमास्का भनेर चाहिँ भन्नु पर्यो। नानी हो नोमिमास्का है। नानी हो नोमिमास्का भनेको चाहिँ तपाईँ के पिउन चाहनुहुन्छ है, तपाईँ के पिउन चाहनुहुन्छ भनेर चाहिँ सोधेको हो। त्यसपछि मलाई कफी दिनुहोस्, मलाई कफी दिनुहोस् भन्नु पर्यो भने कोहियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। कोहियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ मलाई कफी दिनुहोस् भनेर चाहिँ भनेको है। कोहियो कुदासाई भनेको चाहिँ के हो त? मलाई कफी दिनुहोस् भनेर चाहिँ भनेको। नानी हो नमिमास्का भनेको चाहिँ तपाईँ के पिउन चाहनुहुन्छ भनेर प्रश्न गरेको हो। मलाई कफी दिनुहोस् भन्नु पर्यो भने चाहिँ कोहियो कुदासाई भनेर चाहिँ भन्नु पर्यो है। कोहियो कुदासाई भनेको चाहिँ मलाई कफी दिनुहोस् भनेर चाहिँ भनेको हो। त्यसपछि के तपाईँ केक पनि खानुहुन्छ, के तपाईँ केक पनि खानुहुन्छ भनेर सोध्नु पर्यो भने के किमो ताबेमास्का भनेर चाहिँ भन्न सकिन्छ है। के किमो ताबेमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के तपाईँ केक पनि खानुहुन्छ है, कफीसँगै केक पनि खानुहुन्छ त भनेर चाहिँ सोधेको। अगाडि हामीले के त कफी पिउनुहुन्छ भनेर सोधेका थियौँ, त्यो सँगसँगै केक पनि खानुहुन्छ भन्नु पर्यो भने के किमो ताबेमास्का भनेर चाहिँ भनिने भयो है। के किमो ताबेमास्का भनेको चाहिँ के तपाईँ केक पनि खानुहुन्छ भनेर चाहिँ सोधेको हो। त्यसपछि हो स्वादिष्ट देखिन्छ है, हेर्दा त के त स्वादिष्ट देखिन्छ भनेर भन्नु पर्यो है। हो स्वादिष्ट देखिन्छ भन्दाखेरि चाहिँ हाई ओइसी सौदेशने भनेर चाहिँ भन्नु पर्यो। हाई ओइसी सौदेशने भनेर चाहिँ भन्नु पर्यो। हो स्वादिष्ट देखिन्छ है, हेर्दा त के त स्वादिष्ट देखिन्छ भनेर चाहिँ भनेको। हाई ओइसी सौदेशने भनेको चाहिँ हो स्वादिष्ट देखिन्छ भनेर चाहिँ भनेको।
के तपाईँ केक पनि खानुहुन्छ भन्नको लागि चाहिँ केकी मो ताबेमासका भनेर चाहिँ भन्न सकियो। हो स्वादिष्ट देखिन्छ भनेर भन्नु पर्यो भने चाहिँ हाई ओइसी सौ देश नै भनेर चाहिँ भन्न सकियो। त्यसपछि तपाईँ सप्ताहन्तमा के गर्दै हुनुहुन्छ, तपाईँ सप्ताहन्तमा के गर्दै हुनुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने सिउमाचुवा नानियो सिमासका भनेर चाहिँ भन्नु पर्यो है। सिउमाचुवा नानियो सिमासका भनेर चाहिँ भन्नु पर्यो। यो भनेको चाहिँ सप्ताहन्तमा के गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ सप्ताहन्तमा के गर्दै हुनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको है। यसको लागि चाहिँ के भन्नु पर्यो त सिउमाचुवा नानियो सिमासका भनेर चाहिँ भन्नु पर्यो है। सिउमाचुवा नानियो सिमासका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि अझै निर्णय गरेको छैन, सप्ताहन्तमा के गर्ने भन्ने कुरा चाहिँ थाहा छैन अहिलेसम्म है, निर्णय गरेको छैन भन्नु पर्यो भने मादा किमेती इमासेन भनेर चाहिँ भन्नु पर्यो। मैले सप्ताहन्तमा चाहिँ के गर्छु अझै पनि मलाई थाहा छैन भनेर चाहिँ भनेको मादा किमेती इमासेन है, मादा किमेती इमासेन भनेर चाहिँ भन्न सकिन्छ है। मादा किमेती इमासेन भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ अझै निर्णय गरेको छैन है, सप्ताहन्तमा के गर्ने मलाई नै थाहा छैन भनेर चाहिँ भन्न खोजेको है, अझै निर्णय गरेको छैन भनेर चाहिँ भनेको मादा किमेती इमासेन। सप्ताहन्तमा के गर्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ सिमाचुवा नानी सिमासका भनेर भन्नु पर्यो। अझै निर्णय गरेको छैन, मलाई चाहिँ अझै थाहा छैन भन्नु पर्यो भने चाहिँ मादा किमेती इमासेन भनेर चाहिँ भन्नु पर्यो। अर्को छ के हामी सँगै यात्रा गर्न सक्छौँ, के हामी सँगै यात्रा गर्न सक्छौँ भन्नु पर्यो भने चाहिँ इस्योनी रेक्यो सिमासेनका भनेर चाहिँ भन्न सकिन्छ है। इस्योनी रेक्यो सिमासेनका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के हामी सँगै यात्रा गर्न सक्छौँ भनेर चाहिँ भनेको है, के हामी सँगै यात्रा गर्न सक्छौँ भनेर चाहिँ प्रश्न गरेको है। इस्योनी रेक्यो सिमासेनका भनेर चाहिँ भन्न सकिन्छ है। इस्योनी रेक्यो सिमासेनका भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि हो कहाँ जाने, हो कहाँ जाने भनेर सोध्नु पर्यो। हुन्छ कहाँ जाने भनेर चाहिँ भनेको है। हाई दोकोनी किमासका, हाई दोकोनी किमासका भनेको चाहिँ हुन्छ कहाँ जाने भनेर चाहिँ भनेको। इस्योनी रोक्यो सिमासेनका भनेको चाहिँ के हामी सँगै यात्रा गर्न सक्छौँ भनेर चाहिँ प्रश्न गरेको भयो, सोधेको भयो है। हुन्छ कहाँ जाने भनेर भन्नु पर्यो भने हाई दोकोनी किमासका भनेर चाहिँ भन्न सकिन्छ है। हाई दोकोनी किमासका भनेको चाहिँ हुन्छ कहाँ जाने भनेर चाहिँ सोधेको। त्यसपछि अर्को छ तपाईँलाई पुरानो कुराहरू सम्झना छ, तपाईँलाई चाहिँ पुरानो कुराहरू सम्झना छ भनेर भन्नु पर्यो भने मुकासी नो कोतो हो ओबोइते मास्का भनेर चाहिँ भन्न सकिन्छ। मुकासी नो कोतो हो ओबोइते मास्का भनेर चाहिँ भन्न सकिन्छ। मुकासी नो कोतो हो ओबोइते मास्का भनेको चाहिँ तपाईँलाई पुरानो कुराहरू चाहिँ सम्झना छ भनेर चाहिँ सोधेको। बुझ्नु भएको छ? तपाईँलाई पुरानो कुराहरू सम्झना छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ के भन्ने रहेछ त मुकासी कोतो हो ओबोइते मास्का भनेर चाहिँ भन्नु पर्यो। मुकासी कोतो हो ओबोइते मास्का भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि हो रमाइलो थियो, हो नि रमाइलो थियो भनेर भन्नु पर्यो भने है तानोसिकाता देश, है तानोसिकाता देश ने भनेको चाहिँ हो रमाइलो थियो नि है भनेर चाहिँ भन्न खोजेको है। तपाईँलाई पुरानो कुराहरू सम्झना छ भनेर चाहिँ सोध्नु पर्यो भने मुकासी नो कोतो हो ओबोइते मास्का भनेर चाहिँ प्रश्न गर्न सकियो। त्यसपछि हो रमाइलो थियो नि है भनेर भन्नु पर्यो भने चाहिँ हाई तानोसिकाता देश ने भनेर चाहिँ भन्न सकिन्छ। हाई तानोसिकाता देश ने भनेको चाहिँ हो रमाइलो थियो नि है भनेर चाहिँ भन्न खोजेको। त्यसपछि आजको मौसम कस्तो छ भनेर प्रश्न गर्नु पर्यो। आजको मौसम चाहिँ कस्तो छ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ केउनो तेन्किवा दौ देशका भनेर चाहिँ भन्न सकिन्छ है। केउनो तेन्किवा दौ देशका भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के त आजको मौसम कस्तो छ भनेर चाहिँ सोधेको हो है। आजको मौसम चाहिँ कस्तो छ भनेर चाहिँ सोधेको हो। केउनो तेन्किवा दौ देशका भनेर चाहिँ भन्न सकिन्छ है। केउनो तेन्किवा दौ देशका भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि अलिक गर्मी छ है, आज चाहिँ के त अलिक गर्मी छ भनेर भन्नु पर्यो भने सुकुसी आचुई देशने भनेर चाहिँ भन्न सकिन्छ है। सुकोसी आचुई देशने भनेको चाहिँ आज अलिक गर्मी छ है भनेर चाहिँ भनेको है। अलिक गर्मी छ है भनेर चाहिँ भनेको है। सुकोसी आचुई देशने है। सुकोसी आचुई देशने भनेको चाहिँ अलिक गर्मी छ है भनेर चाहिँ भन्न खोजेको है। अलिक गर्मी छ है भन्नको लागि चाहिँ सुकोसी आचुई देशने भनेर चाहिँ भन्नु पर्यो है। आजको मौसम कस्तो छ भनेर सोध्नको लागि चाहिँ केउनो तेन्किवा दौ देशका भनेर चाहिँ भन्नु पर्यो। त्यसपछि अलिक गर्मी छ है भनेर भन्नु पर्यो भने चाहिँ सुकोसी आचुई देशने भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि के भोलि पानी पर्छ, के भोलि पानी पर्छ भनेर सोध्नु पर्यो भने चाहिँ आसितावा आमेगा फुरिमास्का भनेर चाहिँ भन्न सकिन्छ है। आसितावा आमेगा फुरिमास्का भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ के भोलि पानी पर्छ भनेर चाहिँ सोधेको हो है। के भोलि पानी पर्छ भनेर चाहिँ प्रश्न गरेको हो है। आसितावा आमेगा फुरिमास्का भनेर चाहिँ भन्न सकिन्छ है। आसितावा आमेगा फुरिमास्का भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि हो मौसम पूर्वानुमान अनुसार चाहिँ पानी पर्छ, हो मौसम पूर्वानुमान अनुसार चाहिँ पानी पर्छ भन्नु पर्यो भने चाहिँ हाई तेन्की यो नियोरुतो आमेदेश भनेर चाहिँ भन्न सकिन्छ। हाई तेन्की हो नियोरुतो आमेदेश भनेर चाहिँ भन्न सकिन्छ। यो भनेको चाहिँ हो मौसम पूर्वानुमान अनुसार चाहिँ के त पानी पर्छ भनेर चाहिँ भनेको हो। के भोलि पानी पर्छ भनेर सोध्नको लागि चाहिँ आसितावा आमेगा फुरिमास्का भनेर चाहिँ भन्न सकियो। त्यसपछि हो मौसम पूर्वानुमान अनुसार चाहिँ पानी पर्छ भनेर चाहिँ भन्नु पर्यो भने हाई तेन्की हो नियोरुतो आमेदेश भनेर चाहिँ भन्न सकियो है। हाई तेन्की हो नियोरुतो आमेदेश, हाई तेन्की हो नियोरुतो आमेदेश भनेर चाहिँ भन्न सकियो।
त्यसपछि अर्को छ हामी कहिले जान्छौँ। हामी कहिले जान्छौँ भनेर प्रश्न गर्नु पर्यो भने इचु इकिमास्का भनेर चाहिँ भन्न सकियो है। इचु इकिमास्का भनेर चाहिँ भन्न सकियो। इचु इकिमास्का भनेको चाहिँ के हो त? हामी कहिले जान्छौँ भनेर चाहिँ सोधेको है। हामी कहिले जान्छौँ भनेर चाहिँ सोधेको इचु इकिमास्का है। कहिले जान्छौँ भनेर चाहिँ प्रश्न गरेको। इचु इकिमास्का भनेको चाहिँ के हो त? हामी कहिले जान्छौँ, कहिले जान्छौँ भनेर चाहिँ प्रश्न गरेको है। इचु इकिमास्का भनेको चाहिँ कहिले जान्छौँ भनेर चाहिँ प्रश्न गरेको। त्यसपछि अर्को शनिबार जाउँ है। अर्को शनिबार जाउँ भन्नु पर्यो भने चाहिँ के भन्ने त? राइस्यु नो दोयोबिनी इकिमास्यौ, राइस्यु नो दोयोबिनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो है। राइस्यु नो दोयोबिनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो। इचु इकिमास्का भनेको चाहिँ के त? कहिले जान्छौँ भनेर चाहिँ प्रश्न गरेको हो है। इचु इकिमास्का भनेको चाहिँ कहिले जान्छौँ भनेर प्रश्न गरेको भयो। त्यसपछि अर्को शनिबार जाउँ भन्नु पर्यो भने चाहिँ राइस्यु नो दोयोबिनी इकिमास्यौ भनेर चाहिँ भन्नु पर्यो है। त्यो भनेको चाहिँ अर्को शनिबार जाउँ भनेर चाहिँ भनेको। यो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। यस भिडियोले तपाईलाई जापानी भाषामा कुराकानी बोल्न र बुझ्न धेरै नै मद्दत पुर्याएको छ भन्ने आशा गरेको छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक र कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा पुनः भेट्नेछौँ। धन्यवाद।